जेल पुग्यो अब पुगिन्छ, दिन नआओस्, पुग्यो भने पुगिन्छ। गर्दा राम्रै गर्न खोज्दा पुगिन्छ भन्दा अब कि त्यो त मैले रोक्ने कुरो नै भएन नि, त्यो अब भगवान्को हातमा छ होइन। पुग्यो भने पुगिन्छ, मार्यो भने नि मारिन्छ।
मारियो भने?
त्यो मैले डिटरमाइन गर्ने कुरो पनि भएन है। मैले त आफ्नो बेस्ट दिने हो, अब त्यसमा केही भयो भने भयो।
आन्दोलन किन गराइयो? भाइहरूसँग काम छैन कि क्या हो? कुनै पत्रकारले त लेख्नु भएछ अब जागिर छैन के छैन, आन्दोलन गर्दै बस्छ, नेता हो, नेता हुनलाई गरे जस्तो लाग्यो। देशमा सेकेन्ड स्टेज क्यान्सर छ, यहाँ क्यान्सर छ, अहिले बेलैमा उपचार गर्न सकिन्छ। अब त्यही खालको निर्वाचन केही सिस्टममा सिस्टमेटिक चेन्ज नल्याई, संविधान संशोधन नगरी यदि त्यही निर्वाचन गर्ने हो भने ती पुराना दलहरू आउँछन्। अब नझुक्किनुहोस् है, अबको निर्वाचनमा आउने तिनीहरू नै हुन्, ती शीर्ष तीन दलहरू नै आउने हुन् टपमा। भनेपछि आन्दोलन के कामको भयो? एउटा त आन्दोलन तुइने भयो, दोस्रो भनेको अहिले सम्भावना हामीले छुटाउँछौँ, देश स्थिर हुने, 5 वर्ष सरकार आउने, त्यो कारणले रोजगारीदेखि लिएर सबै कुरा, शिक्षा, स्वास्थ्य सब कुरामा चाहिँ हामीले सजिलो हुन्छ यदि 5 वर्षको एउटा मान्छेको सरकार भयो भने। त्यसको लागि हामी लडिरहेको।
यो आजको दृश्य हो, मिराज ढुङ्गाना सहित उसका सपोर्टीहरू
छुट्टा छुट्टै कोही पनि छैन, घाइतेहरू हिँड्न सक्नु त्यो यहाँ बस्नु भएको छ, हामी उता छौँ, मिराज पनि हुन्छ, हामी पनि सँगै छौँ, कोही छुट्टा छुट्टै छैन। यो कसै कसैले छुट्टा छुट्टै देखाएका हुन्, मिडियाहरूले लडाएका हुन्, फुटाएका हुन्। हामी ऊ मात्र होइन, आज सागर ढकाल पनि आउँछु भनेको छ, ऊ प्रवेश पनि उताबाट विराटनगर मैले गर्छु भनेको छ, टिका भाइहरूले पनि गर्छु भनेको छन्, सबैजनाले गर्छु भन्छन्। हामी कोही छुट्टै छैनौँ, सबैजना एक छौँ। जस्ट यो फेक खालका कोही चाहिँ यो यसलाई चाहिँ हाइज्याक गर्ने टोली मात्रै छुटेका हुन्, त्यो बाहेक सारा जेनजी सारा नेपाली एक छन्। है म यसो धकाल्न जान्छु है, है म यसो धकाल्न जान्छु है। छुट्टा छुट्टै कोही पनि छैन, घाइतेहरू हिँड्न।
आजको यो प्रदर्शनमा शान्तिपूर्ण तरिकाले मिराज ढुङ्गाना लगायत जेनजी साथीहरू सम्पूर्ण उपस्थित भएर मिराज ढुङ्गानाले केही यहाँ सबैलाई शान्तिपूर्ण तरिकाले बसौँ, शान्तिपूर्ण तरिकाले आन्दोलन गरौँ, सरकार विरुद्ध हामी जनताको माग पुरा गर्नु पर्यो, सरकारले केही गरेन भन्दै उहाँहरूले जेनजी भाइ बहिनीहरूले सबै जम्मा भएर यहाँबाट सुरु गरिएको यो काठमाडौँको दृश्य हो। र शान्तिपूर्ण तरिकाले पहिलेको जस्तो नभइकन यसपटक शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भन्ने लक्ष्यको साथमा मिराज ढुङ्गाना लगायत सम्पूर्ण जेनजी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएछ र कार्यक्रमहरू सुरु भएछ र पत्रकारहरू पनि जम्मा हुनुभएछ। साथमा डाक्टर निक्लेश भूषाल पनि हुनुहुन्छ यहीँ र ठाउँ ठाउँबाट पनि हुनुहुन्छ। र एकजना
बोलायो तिमीलाई आन्दोलनमा?
बोलाएको त कसैले होइन, अब त्यही मिराज ढुङ्गाना दाइले अब फेसबुकमा पोस्ट हाल्नु भएको थियो, फेरि गर्नुपर्छ हामीले आन्दोलन भनेर आएको।
ए, मिराज ढुङ्गानाको पोस्ट देख्ने बित्तिकै आन्दोलनमा आइदिएको?
आइदिएको।
घर चाहिँ कता?
कालीमाटी।
खास के को लागि आन्दोलन भइरहेको छ थाहा छ?
थाहा छ।
के को लागि भइरहेको?
उयो सुशीला कार्कीज्यूले हाम्रो जेनजीको माग पुरा नगरेकोमा भयो।
कति वर्ष हुनुभयो तपाईँ?
म 17 वर्ष।
17 वर्ष हुनुभयो।
हजुर।
जेनजी नै हुनुहुन्छ होइन? भनेपछि आज प्रोटेस्टमा आउनुभयो। बाबा मम्मीलाई थाहा छ कि थाहा छैन?
थाहा छ।
थाहा छ। बाबा मम्मीले जा भन्नुभयो प्रोटेस्टमा?
जा त भन्नु हुँदैन, नजा भन्नुहुन्छ, त्यही नै आफै आएको। अब भागेर होइन, अब भनेरै आएको हो, जान लागेको भनेर।
भागेर पनि आइदिएको? लास्ट टाइमको आन्दोलनमा धेरैजनाको मृत्यु भएको थियो होइन, अहिले पनि गोली चल्न सक्छ, अनि डर लाग्दैन?
अब आज चाहिँ नचल्ला, पहिला जस्तै केपी ओली हुनुहुन्न, यसपालि सुशीला कार्कीज्यू हुनुहुन्छ, पहिला जस्तै गोली चाहिँ नचल्ला भनौँ न।
ए, भनेपछि सुशीला आमाले चाहिँ गोली चलाउँदैन भन्ने ढुक्क छ?
ढुक्क।